हेलो फ्रेन्ड, म करण, तपाईलाई स्वागत छ प्रपाली च्यानलमा। फ्रेन्ड, आज कुरा गर्नेछौँ युट्युबको बारेमा। युट्युबमा हामीले जानी अन्जानमा हामीले नाम चेन्ज गर्ने गर्छौँ र गर्ने गर्दा गर्दै हामी तीनपल्ट गरिसके पछाडि चौथोपल्ट चेन्ज गर्दाखेरि फ्रेन्ड हामीले हुँदैन, किनकि तपाईँलाई म हरेक दिनमा तपाईँ सयौँपल्ट तपाईँले नाम चेन्ज गर्न सक्नुहुनेछ। कसरी चेन्ज गर्न सक्नुहुनेछ भन्ने बारेमा म तपाईँलाई जानकारी दिनेछु। फ्रेन्ड, तपाईँले यदि च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गरिदिनु होला। नयाँ नयाँ भिडियोको नोटिफिकेसन तपाईँलाई आइरहनेछ। र स्टार्ट गर्नेछौँ हामी। सबैभन्दा पहिला हामी कुनै ब्राउजर लिनुपर्ने हुन्छ। ब्राउजरमा को लागि म क्रोम ब्राउजर लिनेछु। सबैभन्दा पहिला क्रोम ब्राउजर ओपन भइसकेपछि पछाडि तपाईँले यहाँ माथि थ्री डटमा क्लिक गरिदिनु पर्ने हुन्छ। थ्री डटमा क्लिक गरिसके पछाडि तपाईँले यहाँ थ्री डटमा क्लिक गरिसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डेस्कटप साइट, त्यसलाई थिचिदिनु पर्ने हुन्छ। थिचिसके पछाडि यहाँ हामी लेख्नेछौँ गुगल प्लस। यहाँ देख्न सक्नुहुनेछ, यहाँ गुगल प्लस यहाँ छ अलरेडी हाम्रो। र त्यस पछाडि फ्रेन्ड तपाईँले त्यसो भइसके पछाडि तपाईँले जानुपर्ने हुन्छ यहाँ सेटिङमा। हेर्नुहोला, यो त हामीले यो ओपन गरिसकेका छौँ। ओपन भइसके पछाडि फ्रेन्ड तपाईँले सबैभन्दा तल जानुपर्ने हुन्छ। हेर्नुहोला, सबैभन्दा यहाँ तल जानुपर्ने हुन्छ अकाउन्ट डिलिट गुगल प्लस, यसलाई हेर्नुहोला। यसलाई हेरिसके पछाडि फ्रेन्ड तपाईँले फेरि यहाँ तपाईँले आफ्नो जो त्यसको पासवर्ड हाल्नुहोला। हामी हालिदिनेछौँ। हालिसके पछाडि फ्रेन्ड हामी कन्टिन्यू गर्नेछौँ। कन्टिन्यू गरिसके पछाडि तपाईँ फेरि एकदमै तल आउनेछ। तल आएर यसमा हामी क्लिक गरिदिनेछौँ। क्लिक गरिसके पछाडि डिलिट गरिदिनेछौँ। हेर्नुहोला, you have successfully delete for Google's account delete भइसके पछाडि हामी यहाँ फेरि यसलाई क्लिक गर्नेछौँ। फेरि यहाँ फर्स्ट सेकेन्ड थर्डमा जुनसुकैमा पनि क्लिक टिक लगाएर फेरि यहाँ सबमिटमा गरिदिनु होला। सबमिटमा गरिसके पछाडि देख्न सक्नुहुनेछ thank you, हाम्रो यो डिलिट भइसकेको छ। डिलिट भइसके पछाडि फ्रेन्ड हामी ब्याक गएर फेरि हामी त्यसैलाई गुगल क्रोम ब्राउजरलाई ओपन गर्नेछौँ। ओपन गरिसके पछाडि फ्रेन्ड फेरि यहाँ थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। थ्री डटमा क्लिक गरिसके पछाडि डेस्कटप साइटलाई तपाईँले टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि हामी गुगल प्लस फेरि ओपन गर्नेछौँ। फेरि ओपन गरिसके पछाडि फ्रेन्ड यहाँ तपाईँ देख्न सक्नुहुनेछ, यहाँ तपाईँ देख्न सक्नुहुनेछ जोइनिङ गुगल प्लस, हामी त्यसलाई क्लिक गर्नेछौँ। त्यसलाई क्लिक गरिसके पछाडि यहाँ देख्न सक्नुहुनेछ फेरि हामीलाई आइसकेको छ। यहाँ फेरि आइसकेको छ हामीलाई नाम चेन्ज, हाम्रो च्यानलको नाम चेन्ज गर्नको लागि आइसकेको छ। यहाँ तपाईँ चेन्ज गर्न सक्नुहुनेछ। फेरि त्यस पछाडि हामी जानेछौँ। म चेन्ज भने पछाडि तपाईँले पुरा चेन्ज गर्न सक्नुहुनेछ। फिलहाल म यो टेकको अगाडि जुन च्यानल छ त्यसलाई म हटाइदिनेछु अनि यसलाई पनि म अलि ठुलो अक्षरमा लेख्नेछु। ल, यहाँ टिक लगाइदिनु पर्ला। टिक लगाइसके पछाडि फेरि तल जानुपर्ने हुन्छ। क्रिएट प्रोफाइल, क्रिएट प्रोफाइलमा हामीले ओके गरिदिनु पर्ने हुन्छ। ओके गरिसके पछाडि देख्न सक्नुहुनेछ, तपाईँ हेर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँ यहाँ स्केप पनि आएको छ र सेभ पनि आएको छ। त्यस पछाडि तपाईँले सेभ गर्नुहोला। सेभ गरिसके पछाडि फ्रेन्ड फेरि हामी आफ्नो युट्युबमा गएर हेर्नेछौँ हाम्रो नाम चेन्ज भयो या भएन, त्यसलाई हामी हेर्नेछौँ। माई च्यानलमा जानेछौँ। माई च्यानलमा गएर तपाईँ देख्न सक्नुहुनेछ फ्रेन्ड, हाम्रो च्यानलको पुरै चेन्ज भइसकेको छ। कि तपाईँ पनि यो तरिकाले तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। मैले अहिले भर्खरै दुईपल्ट चेन्ज गरेँ। फर्स्ट मैले गरेको थिएँ, त्यो मेरो स्क्रिन रेकर्डरले काम गरेन र फेरि मैले दोबारा चेन्ज गरेर फेरि जुन लास्टमा मैले च्यानल प्रपरली टेक च्यानल जुन लेखेको थिएँ, टेक च्यानललाई हटाएर मैले टेक गरेँ। र फ्रेन्ड, यदि तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक र सेयर गरिदिनु होला। यदि च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। तपाईँलाई नयाँ टिप्स और ट्रिकका बारेमा म भिडियो लिएर आउनेछु। Okay, thank you.